4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15 है कान्छी।
उम्।
के भनेर थाहा पाउनुभयो?
उहुँ।
अब पहिला पहिला उहिलेको जमानामा है, यताबाट आउनु, के अरे उहिलेको जमानामा फिटाहरू थियो त?
उम्। उहुँ।
थिएन नि होइन?
उम्।
उहिलेको बुढाबुढीले चाहिँ यसरी यसो गरेर नाप्थे होइन?
उम्।
अहिले पो फिटा आयो आधुनिक जमानामा।
उम्।
अनि म पनि आधुनिक जमानाकै भएको कारणले यसरी है फिटा मेरो औँलाले नै फिटा बनाएर काट्दैछु।
उम्। उम्। उम्।
अनि यहाँ काम भनेको छोरा होस् या छोरी दुवैजनाले गर्नुपर्छ। ठोकिन्छ है, हो कि होइन भन्नु त?
हो।
तर यो समाजमा कस्तो छ भने नि, एउटा एकल महिलाले गर्नु नसक्ने काम छोरा मान्छेलाई होइन बोलाएर काम लगायो भने त्यो छोरी मान्छेले चाहिँ परपुरुषसँग लागेको हुन्छ।
उम्। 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 उम्।
एला यो त हेर एक्लै छे, यो त फलानासँग लाग्यो रे, यस्ता रे ढिस्का रे भनेर कुरा काट्ने हाम्रो चलन छ होइन?
उम्। उम्।
तर त्यो महिलाले कसरी जिन्दगी बिताइरहेछ, कसरी के गर्दैछ, कसरी होइन आफ्नो उयोहरू घरबार चलाइरहेछ, त्यतातिर चाहिँ सोध्दैनन् यो समाजले।
उम्। उम्। उम्।
अनि त्यही भएर म यो समाजलाई चाहिँ एकदम के लाग्छ, धिक्कार लाग्छ क्या, धिक्कार।
उम्। उम्। उम्।
यो हाम्रो समाजलाई, हाम्रो यो घिनलाग्दो समाजको घिनौना पर्दाबाट चाहिँ म आँखाबाट घिनौना सोचबाट चाहिँ पर्दाफास गराउन चाहन्छु के। महिलाले हरेक तरिकाले खुल्ला रूपमा जिउन पाउनुपर्छ है।
उम्।
बाध्यता कति हुन्छ, कतिको श्रीमान परदेशमा गएको हुन्छ होइन, हो कि भन्नु त?
उम्। उम्।
आफूले नसक्ने काम छोरा मान्छेलाई बोलाएर लगाउनु पर्ने हुन्छ। कोहीसँग कोही पुरुषसँग गयो कि त्योसँग लागेको हुने, अनि आफू गलत धरातलमा बसेर अरूलाई गलत देख्ने। सबैभन्दा पहिला आफू सुध्रिनुहोस्, आफू सही ठाउँमा बस्नुहोस्, अनि अरू ठाउँमा अरूलाई औँला उठाउनुहोस् भन्न चाहन्छु म चाहिँ। यो भयो। अब यो एकल महिलालाई घिनाउना तरिकाले हेर्ने होइन, यो समाजको आँखाको पर्दाफास गर्नु मन छ कि मलाई।
उम्। उम्।
यसलाई चाहिँ ठाडो के
अलिक छोटो भएन र भाउजू त्यो ठाडो?
हुन्छ होला, यस्तो खिच्नु हुँदैछ, नखिच्नु अहिले। अब सकियो होइन, होइन तपाईँ गर्दैन अहिले तपाईँलाई यो हुन्छ नआउनु। मेरो बहिनीले नि यहाँ ल्याउँदै हुनुहुन्छ है। आया मैले एक्लै गरेको देखेर उहाँले नि ऊ बिमारी मान्छे नि यहाँ बोक्दै हुनुहुन्छ।
यो बनाउन आँटेको छौँ साथीहरू है। ल यताबाट चाहिँ छिराउनु पर्ला। हामी त अल्छे मान्छे पऱ्यो है कान्छी। अल्छे मान्छेको यस्तै हो, या त जाँगरिलोहरू एउटा ढुङ्गा पक्रेर होइन फोटो खिचाएर आहा कस्तो देशभक्ति देखाउँदैछ। ल हामी त रात दिन काम गर्दाखेरि पनि न हामीलाई देशभक्ति न के।
नछिर्ने रहेछ त्यो त,
ला यो त
ठुलो भएछ। उयो यो अर्को लाउनु न, अर्को।
वाल ठुलो भएछ यहाँ थियो
अँ
यसो छिर्छ कि।
हो, यो चाहिँ छिर्छ कि त्यो फेदको हो।
म त यो फलफुलहरू देखेर पनि खुसी हुन्छु, फलफुलहरू हेर्छु होइन, छोटो हुन्छ फेरि यतापट्टिको लागि गरेको। यसलाई नै छिराउने कोसिस गर्नुपर्छ होला हौ है, छिरेन भने यसलाई यसो गर्नु पर्ला। यताबाट चाहिँ छिर्छ त हौ।
दाहिने देब्रे जता छिराउँदा पनि हुन्छ।
सामाजिक सञ्जालमा देख्नुहुन्छ होला नि एउटा फोटो यसो ढुङ्गा पक्रेर होइन एउटै यसो काम गरेको जस्तो देखेर आमा देशभक्ति हो। कम्ती सकेन हौ मलाई त। छिर्ने रहेछ होइन, यतिको भए भइगयो त होइन र, होइन यतिको भए भयो त। यतिको भयो भने भइ हुन्छ। म त पल्लोपट्टि ल्याउँ ल,
उम्।
छिराउँछु।
छिराउनुहोस् छिराउनुहोस्।
ठिक्क भएछ यता
उम्।
ठिक्क भयो।
त्यो फुटेको बाँस त निकाल्नुपर्छ भाउजू।
निकालिदिउँ,
त्यो त्यहीँ राख्नु न, त्यहाँ नफ्याल्नु न उँधो, किनभने त्यहाँ सुँगुर निस्किँदाखेरि यसो चेपचाप गाटाघुटुक गर्नु मिल्छ क्या।
यसो गर्नु पऱ्यो। यो त्यहाँनिर
हो, त्यो फुटेको बाँस निकाल्नुपर्छ नि।
यो
अँ, त्यो हुँदैन नि भाउजू, त्यो फुटेको छ, त्यो हुँदैन।
यसलाई
ए, अनि फेरि अर्को बाँस त रहेन रहेछ त नि।
होइन, यो यतिकै होस् कान्छी, यहाँ एउटा लगाउनुपर्छ कि यसले कभर गर्छ नि त।
अँ अँ अँ, सुँगुर पाठा छिर्छ। यत्रोमा त छिर्छ होला हौ भाउजू यो सुँगुरको पाठा, तलै एउटा बाँध्नुपर्छ होला।
यहाँ यतिको हुन्छ नि त, यहाँ बिचमा ल्याउनुपर्छ नि त यो। यसलाई मिलाउनुपर्छ कसरी भने यसरी हुन्छ। यहाँ पहिला यो
हुन्छ हुन्छ। त्यो कोलालाई अलिकति पर ठेलेर यता तान्दा हुन्छ, थोरै त छ। अब यता पसेको भए यता हुन्थ्यो, अब यहाँ पसेन।
यसलाई झारिदिनु पर्ने भयो। यो कहाँ आरी कान्छी आरी लिएर आउनु त।
काट्नु त पर्थेन कि भाउजू, यो कसो गर्दा हुन्थ्यो भने नि त्यो कोला चाहिँ अलिकति छड्के बनाउँदाखेरि हुन्थ्यो क्या।
यो छिरेन नि त, यहीँ छिरेन नि त। जिन्दगीमा है मिस्त्री पनि आफै होइन, यो चाहिँ बाध्यता हो नि त होइन। मिस्त्री पनि आफै, इन्जिनियर पनि आफै, आमा पनि आफै, बाउ पनि आफै। आरी काट्दाखेरि फेरि यो यस्तो छेउमा गर्नु हुँदैन, यो उफ्रेर आयो भने नि हात चट्टै छिनाउँछ। किनभने गाउँमा पनि बाउले मलाई सिकाउनु भएको थियो नि त यस्तो काट्न त होइन। अनि आरी चलाउँदा कहिले हात छेउमा गर्नुहुन्न। मेरो दाजुले चाहिँ यसो काट्दै गर्दाखेरि मेरो दाजु पनि त्यस्तै छिटो काम गर्ने क्या, चट्टै उफ्रेर आएर त आरीले चट्टै औँला छिनाएको छ क्या। बाँस फेरि चिप्लो हुन्छ, यताको बाँस त यो कलिलो भएर खासै यो छैन। गाउँतिर त कस्तो सुकेको उयो हुन्छ नि त छिपेको। को मान्छे आए जस्तो छ हाम्रो घरमा हो।
चाबी लाउनु भएको छैन?
चाबी त लाग्छ, एकचोटि हेरेर आउनु त कान्छी, को आए जस्तो मैले आवाज सुन्दैछु होइन। अप्ठ्यारोमा परेको फर्सी झैँ छिर्छ कि अझै पनि छिरेन त हो यो बाजे। किन यत्रो सानो टाइट के भयो? यतिको त हुन्छ होला हौ होइन कान्छी? हुन्छ नि होइन? ट्याक्कै बाँध्ने अब भयो है। कहाँ पिलास झरिगएको छ, त्यो पनि चाहिँ के गर्छ
यता खेन्द्रिङै गरेको थियो।
यसलाई यहीँबाट बाँध्नु पऱ्यो नि। यो त मुनि पो राख्नुपर्छ त हौ, यसरी पो त, यसरी त हुँदैन त, यसरी पो हुन्छ त। यसलाई आइडिया लगाउँ भने फेरि भाँचिजान्छ होला है, यतिकोमा त निस्किँदैन होला।
त्यो जालीबाट चाहिँ निस्क्यो भने मात्रै ऊ त्यो पर जालीमा अलिकति त्यहाँ बोरा खाँद्नु क्या, सुँगुरको पाठा त निस्किन्छ त।